जानलाई आज चाहिँ हामी चाहिँ पोखराको शिवजीको टेम्पल आइपुगेको छौँ, आइसक्यौँ। ल शिवजीको टेम्पल पनि देख्न पाइयो। शिवजीको टेम्पल कता पोखराको शिवजी टेम्पलमा आइपुग्यौँ हामी चाहिँ। ल शिवजीको दर्शन पनि गर्न पाइयो।
त्रिकोण शिवालयको रूपमा विकसित हुन गइरहेको हुँदा
हामी चाहिँ आज चाहिँ आठवटा ठाउँ, सात आठवटा ठाउँ घुम्न पर्ने भएको भएर चाहिँ शिव मन्दिर चाहिँ 10-5 मिनट जति बसेर हिँडिहाल्यौँ।
सिजनमा ल्याएर ल अब
त्यो हो कि इन्डियाले चल्न नदिने होइन, मजाले दिन्छ इन्डियाले।
कस्तो
नदिने उसले बनाउनै दिन्थेन।
अनि हो नि
यहाँबाट चाहिँ खतरा सिन देख्दो रहेछ। हामी चाहिँ यहाँनिर आइपुगेको छौँ शिव मन्दिर पसेर। अनि स्तूपा भन्ने कि के भन्छ अहिले म गएर भन्छु है त गाइजहरू।
चाहिँ पोखराको स्तूपाबाट देखिने भ्यू हो होइन। यहाँ चाहिँ यस्तो खतरा देखिन्छ है। यो चाहिँ पोखराको फेवाताल लेक साइडबाट चाहिँ।
हामी चाहिँ शिव मन्दिर पसेर अनि स्तूपा गुम्बामा आएर अनि यहाँबाट पनि एकछिनमा निस्किन्छौँ, किनभने आज धेरै ठाउँ घुम्न पर्ने भएको भएर अलि भ्याइरहेको छैन। सबै घुमेको ठाउँ छोटो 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 क्लिप गरिराख्नु छ, माया गरिदिनु होला। देख्नु सक्नुहुन्छ स्तूपा गुम्बामा हामी आइसकेको छौँ। एकदमै राम्रो छ। यहाँनिर धेरै भिडियोहरू टिकटकहरू बनाउन नपाउने भएको भएर छोटो क्लिप राखेको छु। स्तूपा गुम्बाबाट देखिने भ्यू है एकदमै राम्रो देखेको रहेछ। यहाँबाट पनि हामीसँग धेरै खासै टाइम नभएको भएर चाहिँ उहाँले चाहिँ कस्तो राम्रो राम्रो बनाएर चाहिँ राख्नु भएको रहेछ। अहिले चाहिँ हामी चाहिँ शिव मन्दिर र स्तूपा गुम्बा
पानीमा खुट्टा चोकेर त्यता पढेर बस्ने कि। उतापट्टि बाँध सकेर यस्तो बाँध चाहिँ खोलिदियो कि चट्याङले त्यो बाँध खोल्यो अनि फ्लड आएर तिनीहरूलाई बगाएर
गएर आयौँ, किनभने हामीसँग खासै टाइम छैन, आज मात्र हो। सबै ठाउँमा घुम्नुपर्ने भएको भएर छिटो छिटो भिडियोहरू हल्का
दुईजनालाई,
एकजना मान्छे चाहिँ मऱ्यो।
हल्का क्लिप गरेर अनि हामी चाहिँ त्यहाँबाट निस्किसक्यौँ।
एकजना हजुर डेभिड भन्ने, त्यहीबाट डेभिड फल
अब चाहिँ हामी चाहिँ डेभिड फलमा जान लागिरहेको छौँ।
त्यहाँबाट चाहिँ
हजुरलाई पनि देखाउँछु त्यहाँ कस्तो रहेछ।
र यसको नाम चाहिँ पाताले छाँगो ए नेपाली नाम यसको पाताले छाँगो।
मलाई पनि थाहा छैन, म पनि फर्स्ट टाइम जान लागेको।
डेभिड फल्सको नाम चाहिँ पाताङ्गे, पाताले।
पाताङ्गे पातले
पाताले
दुईजना डेभिड भन्ने नाम गरेको दुईजना कपल्सहरू चाहिँ यहाँ जुन डेभिड फल्स छ त्यहाँ ध्यान गरेर बस्दाखेरि चाहिँ
कपाल
है।
माथिबाट बाँध एकजना अनि चाहिँ उता माथिबाट बाँध खोलेर चाहिँ एकजना मरेको कारणले गर्दा बगाएर भनौँ न, बगाएको कारणले गर्दाखेरि उसको ज्यान गएपछि चाहिँ त्यो ठाउँको नाम
कपालमध्ये एकजना के बुढी बुढी मरेको जस्तो लाग्छ नि। एउटै स्पेसमा पानी आइरहेको थियो कि अब त्यहाँ
डेभिड फल।
त्यो चाहिँ।
ठुलो पानी आयो भए चाहिँ होइन।
ल हामी चाहिँ अब त्यहाँ जान लागेको छौँ है। हामी चाहिँ अहिले स्तूपे गुम्बाबाट चाहिँ तलतिर झरिरहेको छौँ।
बिहान त्यो खोल्ने बित्तिकै सर्र।
हामी चाहिँ डेभिड फल्समा आएको छौँ। अब यहाँ पनि एकछिन 10-15 मिनट यताउता घुमेर अनि फेरि हामी अर्को फेरि गुम्बाहरू जान्छौँ। सबै थोक पाइँदो रहेछ। डेभिड फल्समा हामी जान्छौँ।
टिकट काउन्टर यहाँ छ नि।
ल हामी चाहिँ अहिले चाहिँ डेभिड फल्समा आएको छौँ। कति राम्रो रहेछ यहाँनिर पनि। सायद सबैजना आउनुभएको होला सायद। अनि म नि पहिला आएको थिएँ, अहिले चाहिँ धेरै भएन आएको। अब हामी यहाँ 10-15 मिनट यसो घुम्छौँ अनि जान्छौँ।
अब गयो नि त चस्मा होइन,
र अब हामी चाहिँ तल जान्छौँ।
यही फल्स रहेछ गाइस।
बुढो भनिदिनु न त डेभिड फल्सको बारेमा केही दुई तिनवटा शब्दहरू।
हजुर, अब मैले सुने अनुसार चाहिँ अब त्यही भनौँ न विदेशी अब मान्छे यहाँ चाहिँ घुम्न आउँदाखेरि अब जे भए पनि नेपाल त एउटा ध्यान गर्ने मेडिटेसन होइन को लागि चाहिँ अब ऊ यसरी बस्दाखेरि अब सायद ध्यान गरेको थियो होला या केही गरेको थियो होला नि होइन। त्यो गर्दाखेरि चाहिँ माथिको बाँध फुटेर चाहिँ उसलाई बगाएको ठाउँ हो भनेर चाहिँ चिनिन्छ।
त्यही भएर अब अङ्ग्रेजीमा चाहिँ डेभिड फल्स भयो के अरे होइन, अब नेपालीमा अब त्यही त हो होइन। अब हामी नेपालीमा नामै छैन सायद, डेभिड फल्स नै हो होइन, डेभिड फल्स।
अहिले चाहिँ नाम पातले छाया हो है, इङ्ग्लिसमा डेभिल्स छाँगा, छाँगा पातले छाँगा हुन्छ नेपालीबाट चाहिँ, अनि इङ्ग्लिसबाट डेभिड फल्स हो।
आयो कि खाना
एकदम राम्रो छ। उता आइरहेको छ पानी अलिक देखिन्थ्यो, अहिले चाहिँ अलिक नदेखिँदो रहेछ। र रातो यसको पनि अलग कहानी भएको भएर एकदमै फेमस छ भनौँ। आउन आउन अब जाऊँ। ल ल तिनवटा ठाउँ घुम्यो, अब यसपछि केमा जाने रे?
गुप्तेश्वर न के भन्ने मन्दिर छ अरे, त्यहाँ जाने।
गुप्तेश्वर महादेव मन्दिर हो कि के होमा जान्छौँ अब हामी चाहिँ है त।
आउने गुफा गुफा
ल आजलाई चाहिँ अहिलेलाई चाहिँ डेभिड फल्स पनि घुम्यौँ। अब
कति तल गएर छ भने के पुरा चाहना हुन्छ?
इच्छा चाहना आफूसँग के छ त्यो चाहिँ सोचेर गऱ्यो भने चाहिँ पुरा हुन्छ। आज चाहिँ हामी चाहिँ छोटो मिठो तरिकाले घुमिरहेको छौँ है, 10-10 मिनट सबै ठाउँमा, किनभने रिजर्भमा आएको हो नि त, बाहिर फेरि वेट गराउँदा पनि राम्रो हुँदैन। ल हामी चाहिँ गुप्तेश्वर महादेव गुफाभित्र आइसक्यौँ। नाग हुनुहुन्छ, रक्षा गर्नुहोस्। अब चाहिँ हामी चाहिँ यो गुफाभित्र छिर्छौँ है त साथीहरू। कस्तो रहेछ, पहिला पनि आएको तर अहिले चाहिँ हामीसँग चाहिँ टाइम नभएको भएर भित्र गएको छैन। भित्र चाहिँ हामी 3-4 चोटि गएको भएर चाहिँ आज चाहिँ नजाने प्लान गरेर ल गुप्तेश्वर महादेव गुफामा पनि हामी आएर फर्कियौँ। अब त्यसपछि कता।